म बोल्छु, शान्त भइदिनुहोस्, शान्त भइदिनुहोस्, म बोल्छु। नेपाली प्रेसमाथिको ठुलो आतङ्क हो। नागरिकता भनेको विषयमा कुनै उजुरी पर्दैमा 62-63मा ज्यानको बाजी ल्याएर ल्याएको गणतन्त्र यही रहेछ भन्ने नवागन्तुक गृहमन्त्रीजीबाट थाहा भयो। अर्को मेरो कुरो के छ भन्दाखेरि कसैको उजुरी पर्दैमा गिरफ्तारी हुन्छ भनेर मलाई सोध्नुपर्छ। माननीय गृहमन्त्रीजीको त दुईटा पासपोर्टको मुद्दा छ, यसैलाई मेरो उजुरी मानेर भोलि त्यो वारेन्ट जारी हुनेछ भन्नेमा म विश्वस्त छु, किनभने उहाँले दुईटा पासपोर्ट युज गरेर उहाँको छ। कुनै महान्यायाधिवक्तालाई यो अधिकार दिँदैन। जुन कुरा जहाँसम्म छानबिनको कुरो छ, मैले भन्ने आएको थिएँ, म सघाउँछु। म यो देशको एउटा नागरिक हो र म सबै कुरालाई सघाउँछु। तर जुन हिसाबले हचुवाको बलमा नव के भन्छ अधिनायक भए, नव अधिनायक भए जुन देखिया छ, यो तपाईँहरू हामीलाई सबै प्रेस स्वतन्त्रतामाथिको कुटारा ल्याएको कार्यकक्षबाट मलाई गिरफ्तार गरेर लगिँदैछ। म यसको अन्तिमसम्म लडाइरहन्छु। तर यो देशमा कानुन छ भने दुईटा पासपोर्ट बोक्ने सहकारी ठगीमा यत्रो प्रुफ भएको न्युज, किनभने मलाई गिरफ्तार गरिएको नागरिकता काण्डमा होइन, सहकारी र उहाँ विरुद्धका कुरामा हो। त्यसले गर्दाखेरि भोलि उहाँको नाममा वारन्ट जारी हुनेछ भन्नेमा म विश्वास छु। Thank you very much. तपाईँहरूको
यो दृश्य देखिरहनु भएको छ कान्तिपुर दैनिकको कान्तिपुर मिडिया ग्रुपको मुख्यालयका दृश्यहरू हुन्। कान्तिपुर मिडिया ग्रुपका अध्यक्षलाई समाचार लेखेका कारण कान्तिपुर मिडिया ग्रुपका अध्यक्षले आफूमाथि पूर्वाग्रह साधिएको प्रतिक्रिया दिनुभएको छ। पक्राउ गर्दै गर्दा यद्यपि यो न्यायको लडाइँमा आफू लड्ने र यो प्रक्रियामा जुन धरपकड भएको छ, जुन कार्यकक्षबाटै पक्राउ गरिएको छ।
मिल्दैन भने भाइ यार।
साउ भए पनि राउ भए पनि गल्ती त गरेको नि,
नेपाल सरकारको कानुनै त्यही छ,
गल्ती गरेछ।